नमस्कार। चुनावी मैदानको दौड त सकियो, तर सरकार बनाउने खास दौड त अब बल्ल सुरु भएको छ। मत परिणामले जितको संकेत त दियो, तर सिंहदरबारको यात्रा त्यति सोझो छैन। यसका लागि संवैधानिक र कानुनी प्रक्रियाको बाटो पार गर्नै पर्छ। चुनावको नतिजा आएसँगै सबैतिर एउटा उत्साह र कौतूहल दुवै बढेको छ। अबको बाटो के हो त? बहुमतलाई कसरी सरकारमा परिणत गरिन्छ? ल आउनुहोस्, आज हामी यही अलि जटिल तर एकदमै रोचक प्रक्रियालाई एक एक गरेर केलाउँ। चुनावी अङ्कगणितमा यो संख्या साँच्चै जादुई छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा स्पष्ट बहुमत ल्याएको छ। यसको मतलब के हो भने अब उनीहरूलाई सरकार बनाउन अरू कसैको साथ चाहिँदैन, एक्लै सक्छन्। तर बहुमत पाउनु त केवल पहिलो खुड्किलो मात्र हो। अब सुरु हुन्छ त्यसलाई सरकारमा बदल्ने संवैधानिक र कानुनी प्रक्रियाको यात्रा। त्यसो भए के के छन् त ती चरणहरू? ल अब यसलाई विस्तृत रूपमा हेरौँ। आजको हाम्रो चर्चामा हामी बहुमतबाट सरकार बन्नेसम्मका मुख्य चरण, निर्वाचन आयोगको भूमिका के हुन्छ, संविधानले के भन्छ, पार्टीभित्र के के प्रक्रिया हुन्छन्, नियुक्तिको अन्तिम चरण कस्तो हुन्छ र अन्तमा नयाँ मन्त्रीपरिषद गठनको सम्भावनाबारे कुरा गर्नेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाट, बहुमतदेखि सरकारसम्म। अब बहुमत पाउनु त एउटा कुरा भयो, तर यहाँबाट सरकार गठनसम्म पुग्न केही खास र महत्त्वपूर्ण चरणहरू पार गर्नुपर्छ। खासमा सरकार बन्ने प्रक्रियामा यी चारवटा मुख्य स्टेपहरू हुन्छन्। पहिलो, निर्वाचन आयोगले चुनावको अन्तिम रिपोर्ट राष्ट्रपतिलाई बुझाउँछ। दोस्रो, राष्ट्रपतिले सरकार बनाउनका लागि आह्वान गर्नुहुन्छ। तेस्रो, बहुमत पाएको दलले आफ्नो संसदीय दलको नेता चुन्छ। र चौथो, त्यही नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ। अब यी प्रत्येक चरणभित्र के के हुन्छ अलि गहिरेर हेरौँ है त। सरकार गठनको पहिलो आधिकारिक कदम निर्वाचन आयोगले चाल्छ। आयोगको काम भनेको नयाँ संसदको जग बसाल्नु हो र यो सुरु हुन्छ समानुपातिक सीटको अलि जटिल हिसाब किताबबाट। आखिर यो समानुपातिक क्लस्टर भनेको के हो त? सजिलो भाषामा भन्नुपर्दा यो हाम्रो संसदलाई हाम्रो समाजको ऐना जस्तै बनाउने एउटा सिस्टम हो। यसले के सुनिश्चित गर्छ भने संसदमा महिला, दलित, जनजाति, खसार्य, मतलब सबै समुदायको आवाज पुगोस्। यो प्रणालीले विगतमा राजनीतिक समीकरणहरूलाई समेत निकै प्रभाव पारेको छ, किनकि यसले साना दल र सीमान्तकृत समुदायलाई पनि संसदमा प्रतिनिधित्वको अवसर दिन्छ। संसदलाई समावेशी बनाउन यी विभिन्न समूहहरूको प्रतिनिधित्व त अनिवार्य छँदैछ, तर सबैभन्दा महत्त्वपूर्ण र कसैले पनि काट्न नसक्ने नियम के हो भने संसदमा हरेक दलबाट कम्तीमा 33% महिला हुनैपर्छ। यो चाहिँ अनिवार्य हो। हो, यहाँनिर निर्वाचन आयोगले एउटा गेटकिपर जस्तै भूमिका खेल्छ। दलहरूले पठाएको लिस्टमा ती सबै क्लस्टर मिलेको छ कि छैन, महिला 33% पुगे कि पुगेनन् भनेर जाँच गर्छ। यदि केही मिलेन भने ल यो सच्याएर ल्याउनुहोस् भनेर फिर्ता पठाउँछ। सबै ठिक भएपछि मात्रै अन्तिम रिपोर्ट बन्छ। ल, आयोगको काम सकिएपछि अब बल जान्छ देशको मूल कानुन अर्थात् संविधानको कोर्टमा। अब संविधानले देखाएको बाटोमा अघि बढ्नुपर्छ। यो हो संविधानको धारा 76 को उपधारा 1। यसमा प्रष्टसँग लेखिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने। सरकार बनाउने पुरै प्रक्रियाको कानुनी आधार नै यो एउटा वाक्य हो। भनेपछि त्यो अलि अप्ठ्यारो कानुनी भाषालाई सजिलोमा बुझ्दा के हो त? एकदम सिधा छ। जसको बहुमत छ, राष्ट्रपतिले त्यही पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनुहुन्छ। कुरा यति हो। अब राष्ट्रपतिले नियुक्त गर्नुभन्दा ठिक अगाडि बहुमत पाएको पार्टीले, यहाँ हाम्रो केसमा रास्वपाले, एउटा एकदमै महत्त्वपूर्ण आन्तरिक काम सक्नुपर्ने हुन्छ। रास्वपाको संरचना अलिकति फरक र रोचक छ है। उनीहरूको चुनाव अघि नै एउटा सहमति भएको थियो, जस अनुसार रवि लामिछाने पार्टीको सभापति, जसले संगठन हेर्नुहुन्छ, र बालेन शाह संसदीय दलको नेता, जसले संसद र सरकारमा पार्टीको नेतृत्व गर्नुहुन्छ र प्रधानमन्त्रीको उम्मेद्वार पनि उहाँ नै हो। त्यसैले अब रास्वपाका सबै जितेका सांसदहरूको पहिलो काम के हुन्छ भने बैठक बसेर बालेन शाहलाई औपचारिक रूपमा संसदीय दलको नेता चुन्नु। अब यो सबैलाई थाहा भएकै कुरा भएर एउटा औपचारिकता जस्तो लाग्न सक्छ, तर यो संवैधानिक प्रक्रियाको लागि एकदमै आवश्यक र अनिवार्य कदम हो।
ल, अब यी सबै टुक्राहरूलाई जोडौँ। निर्वाचन आयोगको काम, पार्टीभित्रको काम, संविधानको बाटो, यी सबै हेर्दा देशले नयाँ प्रधानमन्त्री कहिलेसम्म पाउला त? एउटा सम्भावित टाइमलाइन हेरौँ न।
सम्भावना कस्तो देखिन्छ भने चैतको पहिलो हप्तातिर निर्वाचन आयोगले राष्ट्रपतिलाई फाइनल रिपोर्ट बुझाउँछ। त्यसको केही दिनभित्रै मानौ चैत 5सम्म रास्वपाले आफ्नो संसदीय दलको नेता चुन्छ र त्यसपछि चैतको दोस्रो हप्ताभित्र राष्ट्रपतिले बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गर्ने सम्भावना एकदमै बलियो छ।
प्रधानमन्त्रीको नियुक्ति लगभग पक्कापक्की भएपछि अब सबैको चासो र प्रश्न एउटै कुरामा हुन्छ, देश चलाउने टिम अर्थात् नयाँ मन्त्री परिषद कस्तो बन्ला?
हो नि, प्रधानमन्त्रीले एक्लै त देश चलाउने होइन, उहाँलाई एउटा बलियो सक्षम मन्त्रीहरूको टिम चाहिन्छ। त्यसैले अब सबैको आँखा बालेन शाहले आफ्नो टिममा को कोलाई ल्याउँछन् भन्नेमा केन्द्रित भएको छ।
यसबारे रास्वपाका एक केन्द्रीय सदस्य असीम शाहको एउटा भनाइ एकदमै सान्दर्भिक छ। उहाँले भन्नुभएको छ, मन्त्री बन्न दौडधुप गर्न, बनसुन गर्न आवश्यक छैन। उहाँले आफ्नो क्याबिनेटको टिम आफै छनौट गरेर बनाउनुहुनेछ। यसले के सङ्केत गर्छ भने मन्त्री परिषद बनाउँदा सोर्स फोर्स भन्दा पनि योग्यतालाई प्राथमिकता दिइनेछ, जहाँ प्रधानमन्त्रीले नै आफ्नो टिम आफै छान्नेछन्।
सरकार गठनको यो सबै प्राविधिक र प्रक्रियागत कुरा सकिएपछि बल्ल सुरु हुन्छ असली काम, देश र जनताका लागि काम गर्ने बेला। त्यसो भए अब बन्ने यो नयाँ सरकारको सबैभन्दा पहिलो प्राथमिकता के हुनुपर्ला? अर्थतन्त्र सुधार्ने कि भ्रष्टाचार नियन्त्रण गर्ने कि अरू केही? यो प्रश्नको जवाफ त अब बन्ने सरकारको कामले नै दिनेछ।